आज झन् है तिहारको भोलिपल्ट कति धेरै हुनुहुन्छ यहाँनिर।
खुसी लागिरहेछ।
हजुर एकदमै।
अनि हाम्रो स्पेसल हर्क सरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यस्तो राम्रो ठाउँ बनाइदिनु भएकोमा होइन, हामीले यहाँ
हजुर,
अझै राम्रो कामहरू गर्दै जानु होला।
आउने मौका पायौँ होइन।
एकदम सपोर्टर हुनुहुन्छ तपाईँहरू।
एकदम सपोर्टर मनपर्छ, बिग फ्यान पनि हो।
ओ
हजुर, एकचोटि पाइप सान्न गएको।
5जना जानुभएको? ओ my God, कति वर्ष पुग्नुभयो भन्नु मिल्छ?
म 27 पुगेँ।
27। त्यसो भए त त्यति धेरै गाह्रो नहोला होइन। मैले त गानु सानै देख्छु, त्यही भएर चाहिँ कलिलै देख्छु, गानु जान्छ है भन्नको लागि।
होइन नि।
अहिले त मलाई त धेरै गाली गरिरहेछ नि टिकटकमा।
किन
अस्ति मैले हर्क सरको बारेमा चाहिँ थोरै मैले प्र्याङ्क गरेको थिएँ क्या मेरो दाइलाई चाहिँ हर्क सरको।
त्यतिखेर मलाई पनि रिस उठिरहेको थियो।
ए होइन, त्यो दाइ चाहिँ म
राम्रो मान्छेले राम्रो चाहिँ भन्न सक्नुपर्छ भन्ने चाहिँ व्यक्तिलाई होइन, उहाँको काम राम्रो छ नि त। अब विश्वमै वर्ल्ड रेकर्ड राख्नुभएको छ।
हजुर
अब यो बिरुवा सुरुमा बिरुवा रोप्दाखेरि होइन यहाँ केही थिएन होइन, सुरुदेखि नै हामीले काम गरेर बिरुवा बचाएको।
हजुर
सानो सानो थियो, म यहाँ यसरी पानी लाउँदै थिएँ।
हजुर
अनि दुईजना केटाहरू आएर अनि ठुक्कै हर्के बौलाले रोपेको, भोलि सबै मर्छ, केही हुँदैन केही रहँदैन भनेर भन्यो।
ए तपाईँले सुन्ने गरी नै?
म यहीँ लाउँदैछु क्या, यहीँ नै।
ए
अनि मैले के अरे यही फल सुरुमा कहीँ खान्छस् भेट्यो भने त्यसो मनमा भयो क्या, अनि यत्रो ठुलो भयो क्या।
ओ ए बुद्ध चोकबाट आउनुभयो। यहाँ मासतिर बुद्ध के बुद्ध पार्क पनि छ सानो। ल जानु होला। ल ल, हामी इलामदेखि भनौँ न। हाम्रो बुवाहरू हजुर त्यही त नजिकबाटै आउनुभएछ, बिस्तारै जानु होला अब।
धन्यवाद धन्यवाद।
जिन्दाबाद जिन्दाबाद। मैले पनि खिचेँ। ल ड्रोनले यति राम्रो दृश्यहरू देखाइराख्नु भएको छ। अब कुन मिडिया हो त्यो चाहिँ थाहा भएन, कहाँबाट हो त्यो चाहिँ थाहा भएन, तर पक्कै आजको एकदम राम्रो हुनेछ आजको यो भ्यू चाहिँ, किनभने ठ्याक्कै तिहार पनि सक्यो अनि धेरैजनाको चाहिँ अब यति बेला फुर्सद पनि मिल्यो। हेलो, कहाँदेखि आउनुभयो?
पुरा अनि श्रमदान गर्ने गरी आउनुभएको कि भेष मात्रै लाउनु भएको हो कि?
ला हेर्नु न दिदीले कति ठुलो क्वेसन गर्नुभयो।
अनि हो त न्यानो।
दिदी नै पत्रकार हुनुहुँदो रहेछ त।
पानी खानु नि आपा, आमा पानी खानु नि।
आज तिहारको टिकाको भोलिपल्ट भएर पनि होला सबैजना माइतीहरूलाई चाहिँ पुजेर चाहिँ चेलीहरू अनि माइतीसँग पनि आउनुभएछ। घर परिवार नै घुम्नको लागि चाहिँ यो धरानको श्रम संस्कृति पार्कमा चाहिँ आउनुभएको छ। हजारौँ सङ्ख्यामा चाहिँ हामीले देख्न सक्छौँ। म चाहिँ लगभग 1:30 बजीसम्म मात्रै बसेँ, किनकि आज मेरो लास्ट डे पनि हो होइन। विशेष त अब हाम्रो हर्क सरलाई चाहिँ सपोर्ट गर्नको लागि म धरान आएको थिएँ, तर कारणवश उहाँसँग चाहिँ 2-3 दिन मात्रै हामीले टाइम बिताउनु पर्यो। सो उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। सो फेरि पनि उहाँलाई भेटेर जान्छु भन्ने सोच थियो, तर भएन।
अनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो धरानको श्रम संस्कृति पार्कमा छु। आजको मेरो यो लास्ट डे, हिजो टिका थियो अनि आज चाहिँ अब हाम्रो सम्पूर्ण अलिकति फुर्सदमा हुनुहुन्छ होला नि त। धेरैजना यहाँनिर लगभग हजारौँको सङ्ख्यामा चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनु भएको छ। सो मैले धेरैजना देखिरहेको छु। अब धेरैजना देखेर पनि अब कोसँग कुरा गर्ने भन्ने एकदम दुविधा छ होइन। सो आज म चाहिँ यहाँ आउनु भएको हाम्रो दर्शकहरू कहाँ कहाँबाट आउनु भएको छ अनि उहाँहरूले के सोचेर आउनु भएको छ त्यो बारेमा चाहिँ म बोल्न चाहन्छु, सोध्न चाहन्छु। यता फर्काउनुहोस्, अब नजिकै हुनुहुन्छ दिदी है, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हस्, त्यही धरानबाट।
कहाँदेखि आउनुभयो? धरानदेखि नै। धरान कति नम्बर?
8 नम्बर।
8 नम्बर। समर्थक गरेर आउनु भएको छ कि के छ तपाईँको? घुम्न आउनु भएको के छ? अब हाम्रो हर्क सर चाहिँ अबको प्रधानमन्त्री अबको यो 6 महिना पछाडि चाहिँ होइन बन्नु भयो भने चाहिँ कतिको सपोर्ट छ तपाईँको?
सपोर्ट।
सपोर्ट छ। हस्, धन्यवाद। म धेरैजना हुनुहुन्छ, थोरै थोरै मात्रै कुराकानी गर्न चाहेँ।
हवस् त।
विशेष अब तपाईँ यहीँको हुनुहुँदो रहेछ बासिन्दा हुनुहुँदो, यो तपाईँको हो?
हजुर हजुर हजुर। होइन,
हाम्रो बोजूहरू पनि हुनुहुन्छ। नमस्ते नमस्ते दिदी, कहाँदेखि आउनुभयो?
मेरो आमा हो। आमा आयो। मेरो आमा हो।
हजुर चाहिँ ओहो, लिम्बू हो कि क्या तपाईँहरू हो?
राई हो।
ए राई हुनुहुन्छ।
राई हो,
अलिक लिम्बूहरूले चाहिँ झरी जुत्ता गहना लाएर आउनुहुन्छ नि त, त्यही भएर।
हामी राई हो।
आमा, अनि कस्तो लाग्यो त अनि यो पार्क चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लाग्यो नानी, रमिता हेर्नु रमाइलो लाग्यो।
राम्रो लागिरहेछ। हाम्रो हर्क सरलाई आशीर्वाद के छ अनि हाम्रो श्रमदाताहरूलाई चाहिँ के छ त हजुरको भनाइ?
आशीर्वाद दिनुपर्छ, राम्रो हो यो यस्तो रमिता देखाएको छ हामी बुढी मान्छेहरूलाई।
हजुर, राम्रो होस्। हस्, धन्यवाद आमा। मेरो साथी क्यामेरामा चाहिँ मेरो साथी सन्जिताजी हुनुहुन्छ। हाम्रो एकदम ब्युटिफुल सिस्टर, हेलो।
हेलो।
मिल्छ नि होइन?
हुन्छ,
कहाँदेखि आउनु भएको छ तपाईँ?
म यहीँ धरानबाट।
कि उहाँहरूकै टिम हो?
उहाँकै।
एउटै टिम? ए, अनि कस्तो लागिरहेछ? कतिको आउँदै हुनुहुन्छ त यहाँ?
म धेरैचोटि आइसकेँ, राम्रै लाग्दैछ।
अलिक तपाईँ यति गोरी हुनुहुन्छ, अलिक यो घामले पनि चिनोस् न कमसेकम तपाईँ यति राम्री छ भनेर।
अबि
यता फर्काउँ न, यता आउनुहोस् त। अनि तपाईँले श्रम गर्नुभएको छ कि छैन? अलिक नजिकै आउनु त।
नजिकै छ।
गएको थिएँ एकचोटि, एकचोटि भएको होला उता कहाँ हो त्यो, एकचोटि पाइप तान्न गएको थियो।
पाइप तान्न जानुभएको? ओ my God, कति वर्ष पुग्नुभयो भन्नु मिल्छ?
म 27 पुगेँ।
27। त्यसो भए त त्यति धेरै गाह्रो नहोला होइन? मैले त गानु सानै देख्छु, त्यही भएर चाहिँ कलिलै देख्छु, गानु जान्छ है भन्नको लागि।
होइन नि,
अनि के छ त हाम्रो यहाँ आउनुहुने पाहुनाहरूको लागि के छ त तपाईँको भनाइ? अनि हाम्रो हर्क सरलाई स्पेसल केही मेसेज भन्नु न।
खै स्पेसल मेसेज त त्यस्तो केही छैन, सबै राम्रै छ, ठिकै छ, राम्रै गरिदिए हुन्छ, अझै राम्रो गर्नुहोस् होइन, त्यही नै हो।
राम्रो। अनि धरानमा भिजिट गर्न आउनुहोस् होला, सबैजनाले भनिदिनु पऱ्यो नि त।
अन्त धरानमा भिजिट गर्न आउनुहोस्, यहाँ पार्कमा घुम्न आउनुहोस्, राम्रो छ। अनि फोटो र धेरै फोटो खिचेर जानुहोस्, सबैलाई भन्नुहोस् यहाँ घुम्न आउनुहोस् भनेर।
हो, वाह, एकदम मिठो मिठो वचन बोलिदिनु भएछ।
हुन्छ,
हजुरलाई धेरै धेरै धन्यवाद।
thank you.
ल, नेपालको झन्डा गिटी बालुवा चाहिँ गिटी कुटिराख्नु भएको छ। यसरी नै म पनि परको त्यो खै के खोलामा चाहिँ गिटी कुट्न गएको याद आयो मलाई त। म अस्ति आउँदा आएको थिएँ, तर त्यति धेरै भिजिट गर्न चाहिँ पाएको थिएन रहेछु। हाम्रो सिस्टर एक्लै बसिराख्नु भएको छ। हेलो, कहाँदेखि? हजुर हजुर, हजुरलाई भनेको कहाँदेखि आउनुभयो?
हजुर, म यहीँ धरान।
ए, यहीँ धरानकै हुनुहुन्छ? कति नम्बर?
धरान छ।
धरान 6 नम्बर।
हजुर।
अनि कस्तो लाग्यो? तपाईँ अरू बेला नै आउनु भएको थियो कि आज मात्रै हो?
ए, म त फर्स्ट टाइम आएको।
ओहो, कस्तो लाग्यो? राम्रो लाग्यो त? अब कतिपय चाहिँ अब बोल्नलाई अलिक असहज पनि हुन्छ नि त, अब उहाँलाई चाहिँ अलिकति असहज लाग्यो जस्तो लाग्यो। ठिकै छ। हेलो बाबु, हेलो हेलो, कहाँदेखि आएको बाबु?
विराट चोक, चोक विराट चोक।
विराटनगर। यता दिदी हुनुहुन्छ कि मम्मी हुनुहुन्छ हौ? ठुलो मम्मी। ए मम्मीको दिदी? आमा नमस्ते। कति भर्खरै देखिनु भएको त नि यत्रो छोरो तपाईँको बहिनीको।
मेरो पनि यत्रै छ।
यत्रै छ।
उता जाँदैछ।
ए, कतिजना आउनु भएको छ?
हामी 5जना।
5जना।
हजुर।
आज फर्स्ट टाइम हो हजुर आउनुभएको?
होइन।
ए, अरू बेला नै आउनुहुन्छ?
हजुर।
फ्रेस हुन आउनु भएको हजुर चाहिँ?
हजुर।
कस्तो लागिरहेछ त नि यो हराभरा देख्दाखेरि?
एकदम जस्तै हामी बाल्यकालमा पहाडमा हुर्के जस्तै एकदम राम्रो लागिरहेछ। अब यस्तो देख्न पाइँदैन नि त, अलिक भित्री बसेपछि त बाहिर यस्तो हो नि स्वच्छ हावापानी पाइन्छ। मलाई चाहिँ खुसी लागिरहेछ जो।
खुसी हुनुहुन्छ होइन त?
हजुर
तिहार पनि सक्यो, चट्ट घुम्न आउनु भएको छ होइन?
हजुर हजुर।
हस्, घुम्दै गर्नुहोला।
हस् हुन्छ।
नजिकै हुनुहुँदो रहेछ तपाईँ, मभन्दा नि नजिक हुनुहुँदो रहेछ। हाम्रो दिजूले त अनवरत खटिराख्नु भएको छ। नमस्ते, बोल्न मिल्छ नि?
तपाईँलाई मैले मिडिया उसमा देखेको थिएँ टिकटकतिर, बेस
टिकटकमा? यहीँको टिकटक देख्नुभयो होला पक्कै होइन?
होला, बेस देखेर नि।
ए, अहिले त मलाई त धेरै गाली गरिरहेछ नि टिकटकमा।
किन
अस्ति मैले हर्क सरको बारेमा चाहिँ थोरै मैले प्र्याङ्क गरेको थिएँ क्या मेरो दाइलाई चाहिँ, हर्क सरको।
त्यतिखेर मलाई पनि रिस उठिरहेको थियो।
ए होइन, त्यो दाइ चाहिँ म
राम्रो मान्छेले राम्रो चाहिँ भन्न सक्नुपर्छ भन्ने चाहिँ व्यक्तिलाई होइन, उहाँको काम राम्रो छ नि त। अब विश्वमै वर्ल्ड रेकर्ड राख्नुभएको छ, अब यो बिरुवा सुरुमा बिरुवा रोप्दाखेरि होइन यहाँ केही थिएन होइन, सुरुदेखि नै हामीले काम गरेर बिरुवा बचाएको।
हजुर हजुर।
सानो सानो थियो, म यहाँ त्यसरी पानी लाउँदै थिएँ।
हजुर।
अनि दुईजना केटाहरू आएर अनि यो ठुक्कै हर्के बौलाले रोपेको, भोलि सबै मर्छ, केही हुँदैन, केही रहँदैन भनेर भन्यो।
ए तपाईँले सुन्ने गरी नै?
म यहीँ लाउँदैछु क्या, यहीँ नै।
ए
अनि मैले के अरे यही फल सुरुमा तैँ खान्छस् भेट्यो भने त्यसो मनमा भयो क्या, अहिले यत्रो ठुलो भयो क्या।
ओ ठ्याक्कै मैले तपाईँलाई त रिमाइन्ड पो गरिदिएँ त नि होइन। मैले चाहिँ खासमा त्यो चाहिँ प्र्याङ्क गरेको थिएँ, किनभने आफ्नै दाई हो, अनि दाईसँग चाहिँ म जिस्किरहेको छु क्या। अनि त्यो दाईले चाहिँ मलाई इन्टरभ्यू गर्नुभएको थियो, म इलामदेखि आएको हो, इन्टरभ्यू गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ अब हाम्रो होइन हाम्रो हर्क सर चाहिँ अलिकति गलत हुनुहुन्छ भन्ने खालको गरेको थिएँ। अब उहाँले चाहिँ कस्तो खालको रियाक्सन गर्नुहुन्छ भनेर म चाहिँ त्यो प्र्याङ्क गरेको हो। अनि त्यो भिडियो चाहिँ अब अलिकति फुल नहेरेर चाहिँ अब अलिकति अन्डरस्ट्यान्डिङ भएन कि त्यो चाहिँ।
होला होइन। अनि म चाहिँ किनभने मेरो हकको सम्पर्क भनेको त पहिला मेयर नभइकन के हामी सँगसँगै हिँडेको अभियन्ता हो नि त हामी होइन।
ए हजुर हजुर।
अनि उहाँको विषयमा सबैभन्दा उहाँ कस्तो हुन्छ भनेर भाइ हो, म भाइ भन्थेँ पहिला होइन।
ए हजुर।
अनि मलाई थाहा छ नि त उहाँको कति इमान्दारी छ, कस्तो हुन्छ भनेर थाहा छ नि त होइन। उहाँको विषयमा अलिकति कसैले नराम्रो बोलिदियो भने मलाई रिस उठ्छ क्या।
हो एकदमै एकदमै।
राम्रो मान्छेले राम्रो भन्न सक्नुपर्छ क्या।
होइन म त्यो हुन्छ नि मेरो लपले पनि छोड्यो भने आँसु नआउने मान्छे यहाँ माथि गएको थिएँ अस्ति, यहीँनिर दाईहरूलाई चाहिँ पर्मिसन मागेर माथि जान पाइँदैन नि त एउटा माथि, त्यता जाँदाखेरि उराट लागेर आँखाभरि आँसु आँसु आयो क्या।
हजुर हजुर हजुर
जे होस् उहाँहरूको यो उहाँको के भन्ने एउटा अभियान होइन, त्यसमा अब तपाईँहरू यति धेरै सहभागी हुनुहुन्छ, 4 वर्षभन्दा त धेरै भयो होला, त्यसो भए त तपाईँले निरन्तर यहाँ खटिराख्नु भएको होइन त? ल हजुरहरूलाई त झन्डै मेरो हृदयबाट नै सम्मान छ के, जसले चाहिँ यहाँनिर धरान हो अथवा चाहिँ धरानमा चाहिँ यस्तो छ है भन्ने विशेष पहिचान त तपाईँहरूले गरिदिनु भएको छ नि त, एक्लै मात्रैले त सब सम्भवै रहेन नि त होइन।
होइन।
हर्क सर एक्लैले त सम्भवै रहँदैन थियो।
हजुर।
सो हजुरहरू हुनुहुन्छ र यो सबै छ क्या यी होइन त?
धरान यस्तो हो, अब धरानको बासिन्दाहरू, धरानको मान्छेहरू कति सक्रिय रहेछन्, कति इमान्दारी राम्रो रहेछ, देशको लागि गर्नुपर्छ भनेर हरेक कुरामा उहाँहरूको चेतना रहेछ। त्यो चेतना चाहिँ के अरे उहाँ मान्छे व्यक्ति राम्रो व्यक्ति नपाएर चाहिँ गुम्नामा राखेको रहेछौँ भन्ने कुरा चाहिँ एउटा उदाहरणीय पनि छ क्या। सायद हर्कसम्म मेयर नभएको थियो भने धरानको यस्तो राम्रो राम्रो मान्छेहरू नि गुम्नामा बसेर पनि त्यो मर्दै मर्दै जानुभयो होला क्या।
हो एकदमै एकदमै
त्यही कारणले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ, राम्रो मान्छेलाई जसले पनि राम्रो भन्न सक्नुपर्छ क्या।
हो, सक्नुपर्छ एकदमै।
हजुर, त्यही भन्छु म।
हस् हजुरलाई धन्यवाद।
हुन्छ हुन्छ।
हेलो हेलो, मिल्छ बोल्न?
हजुर, हामी इटहरीबाट।
कहाँदेखि आउनुभयो? इटहरीबाट आउनुभयो। तिहार सकियो होइन, तिहार सकिने बित्तिकै यो फुर्सदमा चाहिँ आउनु भएको छ। यता सिस्टर हेलो हेलो, नमस्ते सबैजना, सबै टिमै हो तपाईँहरू?
हजुर।
मास्क खोल्नु न मिल्छ भनेदेखि। यति राम्रो मान्छे त लुक्नु हुँदैन नि। यत्रो हाम्रो सम्पूर्ण अब श्रमदाताहरूलाई पनि सपोर्ट गर्दै, धरानलाई सपोर्ट गर्दै आउनु भएको छ होइन। केही छ के छ तपाईँलाई कस्तो लाग्यो? अरू टाइममा आउनु भएको थियो कि थिएन? यहाँ
अरू टाइम पहिला पहिला गोर्खा चौतारी नबनिँदै चाहिँ आएको थियौँ।
आउनु भएको थियो? घुम्न आउनु भएको हो कि यहाँ कतै तपाईँले पनि बिरुवाहरू त रोप्नु भएको छैन फुलहरू?
हामी अलिक टाढै छौँ, त्यही भएर चाहिँ यहाँ आएको छैन।
ए आउनु भएको छैन।
पहिला चाहिँ आएको थियौँ, श्रम गर्नु चाहिँ अलिक आएको छैन।
ए टाढो भएर उहाँबाट आउँदा र जाँदा ठिक्क हुन्छ, हेरेर जाँदा होइन। तर आउनु मात्रै धेरै ठुलो कुरा हो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि आउनु भएको छ। अनि टिकटक पनि बनाएर जानुहोस् ल, यति राम्री हुनुहुन्छ, प्रचार त गर्नु पर्यो नि त होइन।
हुन्छ।
अनि श्रम संस्कृति पार्क भन्ने टक्क क्याप्सन पनि लेख्नु होला।
हजुर हुन्छ।
हजुरको नाम?
तपाईँको नाम? ए मलाई भन्नुभएको?
मैले हेर्दाखेरि फेरि यहाँ क्यामेरामा देखिँदैन होला होइन।
तीर्थ मगर हो, तीर्थ मगर हो।
हजुर तीर्थ मगर, तपाईँको?
हजुर, पवित्र आले मगर।
पवित्रा।
आले मगर हजुर।
अनि यता हाम्रो बहिनी
मन दिपा आले मगर।
दिपा आले मगर।
हजुर, के छ तपाईँको, केबाट लगाउनुहुन्थ्यो
मगरहरू धेरै हुनुहुन्छ क्या हो उतातिर?
हामी एउटै फ्यामिलीको हो कि, त्यही भएर सबैजना
चाहिँ?
हो जेठी माइली साइली कता कता के के हो?
मखुटु हो, बदैनी।
ऊ भदैनी बहिनी।
हजुर
ए भदैनी बहिनी। अस्ति मैले इटहरीकै एकजना के अरे मगर्ने बहिनी हुनुहुन्थ्यो, त्यस्तै त्यस्तै देखेँ क्या उहाँ बहिनीलाई चाहिँ, तर होइन हुन चाहिँ तर त्यस्तै त्यस्तै हुनुहुन्थ्यो क्या।
हजुर, केबाट लगाउनुहुन्थ्यो भिडियो?
मेरो एकैछिनमा मेरो रेसु राई भ्लग भन्ने पनि छ, the daily draft भन्ने पनि छ, कुनबाट हाल्छु थाहा छैन। रेसु राई भनेर सर्च गर्नुभयो भने आउँछ।
हजुर।
रेसु राई, रेसु राई।
ए हुन्छ।
अनि के भन्न चाहनुहुन्छ त अब यहाँ तपाईँहरू नजिकै हो यतिको त इटरी भनेको त धरानबाट होइन, टाढा टाढाबाट पनि आउनुहुन्छ नि त कति, अब हाम्रो के भन्छ धेरैजना चाहिँ आउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णलाई?
हजुर। एकचोटि सबैजना भिजिट गर्नु होला है पार्कमा।
राम्रो छ पनि?
रमाइलो।
आज झन् है तिहारको भोलिपल्ट कति धेरै हुनुहुन्छ यहाँनिर।
खुसी लागिरहेछ।
हजुर एकदमै।
अनि हाम्रो स्पेसल हर्क सरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यस्तो राम्रो ठाउँ बनाइदिनु भएकोमा होइन, हामीले यहाँ आउने मौका
हजुर,
अझै राम्रो कामहरू गर्दै जानु होला है।
पायौँ होइन।
एकदम सपोर्टर हुनुहुन्छ तपाईँहरू?
एकदम सपोर्टर मनपर्छ, बिग फ्यान पनि हो।
एकदमै।
ओ बिग फ्यान हुनुहुन्छ।
हजुर।
केही कतै न कतै केही कुराले तपाईँहरूले केही सहयोग गर्नुभएको छ उहाँप्रति, अथवा भनौँ तपाईँहरूले केही स्ट्याटस लेखेर होस्, कमेन्ट गरेर होस् होइन, सानो केही न केही सपोर्ट गर्नुभएको छ कि छैन?
त्यस्तो त लेखेको चाहिँ छैन, त्यही पनि एकदम मनपर्छ।
त्यस्तो त छैन, लेखेको केही पनि छैन। एकदमै मनपर्छ, लाइक गर्छौँ हामी।
मनैदेखि चाहनुहुन्छ उहाँको? अब फेरि अब अहिले चुनावको लागि अथवा उहाँको चाहिँ जुन श्रम संस्कृति पार्टीको लागि उहाँ धेरै कुदिराख्नु भएको छ होइन, त्यसको लागि पनि हजुरहरूले सहयोग गर्नुहोला।
हजुर। हुन्छ, हामी सपोर्ट गर्छौँ नि।
हस्, thank you.
हुन्छ, अहिले चाहिँ हामी गयौँ।
हस्, thank you, bye.
परबाट किनेर ल्याउनु पर्ने हुन्छ।
पानी सकिन सकिन लागेको छ कि क्या हो?
खोइ
तर यो अलि दुलो ठुलो भयो नि है, मुख अलि ठुलो भयो।
यस्तै हुन्छ चिन्डोको।
यसलाई के पो भन्छ? यसलाई बोक्ला भन्छ है।
खोइ के भन्छ है, हामीले पनि थाहा पायो।
हजुरहरूको कास्ट के हो? राईहरूको यो बोक्ला हो। यो चाहिँ अपरिहार्य हो के, यो चाहिँ हाम्रो केही कार्यहरूमा चाहिँ।
आफ्नो राईहरू नि धेरै थरीको हुन्छ, आफ्नो आफ्नो भाषाको हो। बोक्ला खोक्ला।
कहाँदेखि आउनुभयो तपाईँहरू?
म फेरि पथरीबाट आएको।
पश्चिम?
पथरी
ए
पथरी पश्चिम होइन।
पत्री मोरङबाट आउनुभयो। म पनि पानी खान्छु।
अगाउनु भयो दिदीहरू? तपाईँहरू चाहिँ कहाँदेखि हो अनि? यहीँ नजिकै हो कि टाढा हो कि?
म चाहिँ इलामदेखि हो।
इलामदेखि?
हजुर।
पुरा अनि श्रमदान गर्ने गरी आउनुभएको हो कि भेष मात्रै लाउनु भएको हो कि?
ला हेर्नु न दिदीले कति ठुलो क्वेसन गर्नुभयो।
अनि हो त न्यानो।
दिदी नै पत्रकार हुनुहुँदो रहेछ त। यो क्वेसन चाहिँ गर्नु एकदम अपरिहार्य नै थियो। अब यसपालि चाहिँ गर्न भ्याइएन भनौँ न। अस्ति जान चाहिँ जान लागेको थियो, अलिक टाढै थियो नि त, फेरि म आउने बित्तिकै सर अलिक बिजी हुनुभयो क्या, अनि त्यो भएर।
हजुर।
तपाईँ पनि आउनुहुन्छ कि सर श्रमदानको लागि?
श्रमदान गर्नु म चाहिँ अहिले अलिक भ्याएको छुइनँ, अलिक टाढा बस्छु।
ए पहिला यतै बस्नुहुन्थ्यो, यता बस्दा चाहिँ आउनुहुन्थ्यो?
हजुर, यता म काठमाडौँ बस्छु।
ए सेम, म पनि त्यतै हो।
त्यही भएर श्रमदान गर्नु अब काठमाडौँ गएर चाहिँ श्रमदान गर्ने हो। काठमाडौँको टिममा गएर चाहिँ शनिबार शनिबार चाहिँ अब जाने हो काठमाडौँ।
ए अँ, त्यहाँ पनि टिम हुनुहुन्छ नि त, हाम्रो जितेन दाईहरू हुनुहुन्छ, मेन त उहाँ नै हुनुहुन्छ होला।
हजुर हजुर।
अनि यता बहिनी कहाँदेखि आउनुभएको बहिनी? तपाईँ पनि देखिनुहुन्छ त, कहाँदेखि आउनुभयो तपाईँ?
मलाई ग्लास दिनु ल।
के पानी खानुहुने कि?
भयो तपाईँहरूलाई?
ए बाउनीलाई के अरे ऊ दिनुपर्छ, तिन पानी रक्सी दिनुपर्छ हो।
ऊ त्यसो मैले बनाइदिनु न।
तिन पानी रक्सीमा?
पानी खाएको।
मैले पनि के ल ड्रोनले यति राम्रो दृश्यहरू देखाइराख्नु भएको छ। अब कुन मिडिया हो त्यो चाहिँ थाहा भएन, कहाँबाट हो त्यो चाहिँ थाहा भएन, तर पक्कै आजको एकदम राम्रो हुनेछ आजको यो भ्यू चाहिँ, किनभने ठ्याक्कै तिहार पनि सक्यो अनि धेरैजनाको चाहिँ अब यति बेला फुर्सद पनि मिल्यो। हेलो, कहाँदेखि आउनुभयो? मिल्दैन बोल्न? कहाँदेखि आउनुभयो?
हामी केराबारीदेखि।
केराबारी मोरङबाट।
हजुर,
कति बेला आइपुग्नु भयो यहाँनिर?
हामी भर्खरै आधी घन्टा जस्तो भयो।
ए फर्स्ट टाइम होला नि?
होइन, सेकेन्ड टाइम हो।
Second time. कहिले आउनुभएको थियो यहाँभन्दा अगाडि?
हजुर, लगभग एक वर्षै पो भएछ हौ।
ए यति धेरै हराभरा त थिएन होला है, यति ठुलो ठुलो रुखहरू।
निकै चेन्जहरू भएछ पहिलेभन्दा।
अनि माथितिर अहिले अलिकति बन्द गरिएको छ यो मास्तिरको बाटो पनि। ए अलिक परै पो हो त, त्यो बाटो पनि बन्दैछ।
माथिको बाटो, गेटको बाटो चाहिँ बन्द भएछ है।
हजुर, अलिक तलबाट अलिक कङ्ग्रङ कङ्ग्रङ आउनु पर्यो।
हजुर,
अनि के भन्न चाहनुहुन्छ हाम्रो हर्क सरलाई, इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने, अनि उहाँको सपोर्टरहरूलाई भनौँ न, सपोर्ट गर्नुहुन्छ नि?
सबैजना आउनु होला, भिजिट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सपोर्ट गर्नुहुन्छ नि हर्क साम्पाङज्यूलाई, मेयर हो?
हजुर, एकदमै।
ल हस्, राम्रोसँग घुमेर जानुहोस् ल। फ्यामिली आउनु भएको?
हस् हस् हस्, धन्यवाद। फ्यामिली आएको हामी।
ए हस् हुन्छ।
कहाँदेखि आउनुभयो हजुरहरू? म त लड्छु क्या हो। कहाँदेखि आउनुभयो दाइ?
हामी उदयपुरबाट।
ए उदयपुरबाट। त्यतातिरै जानुभएको छ हाम्रो हर्क सर चाहिँ है। सुनसान सुनसान छ हाम्रो हर्क। रातो रातो साडीमा हजुर कहाँदेखि आउनुभयो हजुरहरू? विराटनगर, इटहरी, मोरङ नजिक नजिकैबाट आउनु भएको रहेछ। हजुर कहाँदेखि आउनुभयो सिस्टर? काठमाडौँबाट म पनि आएको छु। दाइ हजुर कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो दाजु? इलामदेखि। म पनि इलामेली है। अब फेरि उता काठमाडौँभन्दा काठमाडौँवासी, इलामभन्दा इलाम, म फेरि दुइटै परेछु क्या इलामको मान्छे। के भयो बहिनी,
जाऊँ न दिदी,
तपाईँलाई के भइरहेछ आखिर?
मलाई केही भएको छैन, हतार भयो।
अब हामी जाने हो, गएको हामी चाहिँ। हेलो भाइहरू, कहाँदेखि आएको?
हजुर, हामी इटहरीदेखि।
कहाँदेखि आएको? इटहरीदेखि। भर्खर हो?
भर्खर भर्खर।
टिकटक बनाएर जानु ल।
ल ल हुन्छ।
यहाँनिर चाहिँ सानो सानो बोट बिरुवाहरू पनि यति माया गरेर राख्नु भएको छ क्या। ओ my God, जाउँ कि नजाउँ होला पो भयो त।
राखेर अलिक छिटो हिँड्नु होला हौ,
हजुर
राखेर अलिक छिटो हिँड्नु होला।
हुन्न हौ।
हुन्छ।
Hello baby, hello hello. रिसले पुक्क परिरहेको जस्तो छ नानी त। ल माथिको बाटो चाहिँ बन्दैछ, अब हामी चाहिँ यताबाटै जानु पर्यो। हिमालको चोखोमा माया। म अगाडि हिँड्छु ल। हेलो हेलो, कहाँदेखि आउनुभयो? ए धरान 15बाट हुनुहुन्छ, यहीँबाट हुनुहुँदो रहेछ। र सबै माइतीहरूलाई बिदा गरेर आउनुभयो जस्तो छ। यहाँनिर चाहिँ अझै पनि फुलहरू चाहिँ सकिएको छैन के, भर्खर फुल्दैछ है। कस्तो राम्रो सयपत्री फुल। अहिलेको एकदम विवादित पनि भनौँ कि के भनौँ हो, एकजना हाम्रो तरकारीवाला दाजुले विवादित नै बनाउनु भयो बिचरा यो सयपत्रीलाई। आमा कहाँदेखि आउनुभयो?
हामी यहाँ तल बुद्ध चोकबाट।
ए बुद्ध चोकबाट आउनुभयो। यहाँ माथितिर बुद्ध पार्क पनि छ सानो। ल जानु होला ल। ल हामी इलामदेखि भनौँ न। हाम्रो बुवाहरू हजुर त्यही त नजिकबाटै आउनुभएछ, बिस्तारै जानु होला अब।
धन्यवाद धन्यवाद। हुन्छ, हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। हेलो हेलो, यहीँदेखि होला होइन त हजुरहरू पनि टिम नै होला? ए इटहरीबाट। ओहो तपाईँ छोडिनु भयो, हिँड्न सक्नु भएन? हेलो हेलो, कहाँदेखि? इटहरीकै टिम हो तपाईँहरू पनि? ए धरानको हो, ओके।